नमस्ते, म देवीराम खनाल। अहिले जुन वर्तमान प्रधानमन्त्री बालेन सरकारले जुन क्रियाकलापहरू, गतिविधिहरू अगाडि बढाइरहेको छ, त्यो अत्यन्तै चारैतर्फबाट धेरै नै प्रशंसनीय भएको छ। चारैतिरबाट प्रशंसा पनि आइरहेका छन् र चाहिँ त्यसको ज्वलन्त उदाहरण एउटा के हेर्नु पर्यो भने केपी ओलीजी 13-14 महिना प्रधानमन्त्री हुँदा विगतमा भारतले इन्भिटेसनै गरेन, जाँदै जानु भनेर जान पाउनु भएन। अब अहिले चाहिँ नि बालेन प्रधानमन्त्री भएको 15 दिन भएको छैन, इन्भिटेसन आइसक्यो इन्डियाबाट, जाने तय भइसक्यो, मिति मात्र बाँकी छ, करिब करिब अब चाहिँ नि जाने नेपाल सरकारको तर्फबाट पनि त्यो चाहिँ किसिमको तय भइसकेको कुरा, मिति मात्र घोषणा गर्न बाँकी भएको कुरा, बोलाएको पनि र जानलाई तय भएको कुरा आयो बाहिर। यसको दृष्टान्त, यसको उदाहरण के हो, यो किन हो त? यो छरछिमेकी विदेशीहरूलाई लौतो कुरा गर्ने हो भने अहिलेको चाहिँ बालेन सरकारले हिजो मेयरमा हुने बेलामा पनि इन्डियाको चाहिँ के चाहिँ इन्डियाले गरेको एक्टिभिटिज अलि अप्रिय देख्दाखेरिमा आफूले पनि काउन्टरमा यहाँ आज आफूलाई चाहिँ नि उभ्याएको देखाएको अवस्था थियो नि राष्ट्रियताको निम्तिमा। चाहे त्यो चाहिँ नि बृहत नेपालको नक्सा आफ्नो कार्यकक्षामा राखेर होस्, चाहे विविध तरिकाले, चाहे बुद्धको विषयमा कुराहरू आबेला होस्, चाहे इन्डियामा सिनेमा चाहिँ नि बनाएको कुराहरूमा होस्, त्यो किसिमको त्यो चाहिँ नि त्यसका होइन, त्यो चाहिँ नि के छ भन्दाखेरिमा हाम्रो अहितमा हामीलाई के नेपाललाई बाधा हुने खालका कुरा आए भनेर सिम्बलिक रूपले गरेको पनि हो र सच्याएको पनि हो। त्यस्तो हुनुको बावजुद पनि त्यो के का लागि थियो, किन गरेको थियो भन्ने कुरा त बुझ्छ नि त। भारत के त्यति अबुझ छ र? हामीभन्दा त धेरै बुद्धि पो छ त। त्यो त विश्वकै चाहिँ नि चौथो राष्ट्रमा आएको भारत भने त सानो कुरो छैन। उसले त धेरै कुरा, अब राम्रो कुरालाई चाहिँ अमान्य गर्छ भने ऊ फेलियर हुन्छ नि भोलि। राम्रो कुरालाई आत्मसात गर्छ। कतिपय कुराहरू आफूलाई अप्रिय कुराहरू उठायो भने पनि त्यो आफ्नो देशको स्वाभिमानको निम्ति, राम्रोको निम्ति उठाएको भने बुझ्छ उसले। र बुझेर नै त होला नि बालेनलाई चाहिँ हिजो गरे अब यस्तो उस्तो उठाएको कुरो भनेर त्यसलाई माइन्ड गरेर चाहिँ नि बालेनलाई, प्रधानमन्त्री बालेन शाहलाई उ त गरेन नि। त्यसका जस्तो एउटा होइन अपमानजनक व्यवहार गरे त देखेन। तत्काल बधाईहरू आए, तत्काल इन्भिटेसन आए, 15 दिन नहुँदै जाने करिबको निश्चित पनि भइसक्यो भ्रमणमा। भनेपछि तिथि मात्र तोक्न बाँकी छ। यो सबले के देखाउँछ भन्दाखेरिमा छरछिमेकी विदेशीहरूले सारा चिज वाच गरिरहेछ क्या, के भइरहेछ, कति फ्रड रूपले काम भएर गरिराखेका थिए पूर्वकाले र चाहिँ त्यो वाच गरेको थियो र उनीहरूलाई इग्नोर गरे हो। अहिले चाहिँ नि शुद्ध विशुद्ध तर अहिले देख्यो नि बालेन सरकारको नीति हेर्छु म, देख्छु, अचम्म छ। बिहान 8:30 बजे मन्त्रालय सिंहदरबार आउने, साँझ 5:30 बजेभन्दा पहिला ननिस्कने, दिनभरि चाहिँ नि आफ्नो चाहिँ व्यस्तता काममा, फाल्तु कुरा त्यहाँ राजनीतिक कुरा कसैले गर्न पाउने अवस्थै छैन। त्यहाँ त्यो घोषणै गरिरहेको छ, त्यो रुलिङ गरिरहेको छ त्यहाँ, होइन? देश निर्माणको निम्ति, विकासको निम्ति फेयर स्वच्छ तरिकाबाट के गर्दाखेरि जनतालाई राहत हुन्छ, का कुराहरू विकास के गर्दाखेरि हुन्छ, का कुराहरू विकृति के गर्दाखेरि हट्छ, का कुराहरू सुशासन कसरी हुन्छ, का कुराहरू उसले त प्र्याक्टिकल्ली दृष्टान्तै दिएर देखायो, होइन? दीपक शाह झन् एकजना आफ्नै मतलब मन्त्रीलाई 13 दिनका दिन निकालिदिएर देखाएको छ नि त। किनभने अलिकति टिप्पणी आए, अलिकति चाहिँ नि अस्वाभाविक जस्तो चाहिँ नि कुराहरू आए, त्यो भएपछि भाइ तिमी अस्वाभाविक गर्छौ भने त आलोचित हुन्छ सरकार त भनिदियो, निकालिदियो। भन्दाखेरि उनले त प्र्याक्टिसबाट बालेन शाहले प्र्याक्टिकल्ली गरेर देखाएको छ। अब यी सब एक्टिभिटीले मर्निङ सोज the day थाहा पाइहाल्छ नि छरछिमेकी विदेशी देशी सबले के गर्न लाग्छ यसले भनेर थाहा पाएन, राम्राका निम्ति यसले गर्दैछ। विगतकाले ज्यादै बिगारेका थिए, होइन, उनलाई इग्नोर गरेका थियो, अहिलेलाई सच्याउनुको लागि उसले चेष्टा गर्दैछ भनेर अहिले चाहिँ नि विदेशीहरूले छिमेकीहरूले पनि त्यो ढङ्गको चाहिँ नि रेस्पोन्स जुन दिएको छ, त्यो यसबाट पनि सिद्ध हुन्छ कि के छ भन्दाखेरि अहिलेको हाम्रो प्रधानमन्त्री बालेन शाहको एउटै मकसद छ, देशमा सुशासन होस्, देशमा चाहिँ नि विकास होस्, जनताले राहत पाउन्, होइन भनेर। अब गएर चाहिँ नि कतिपय मैले पनि टिप्पणी अलिकति गरेको थिएँ, के अरे के त भन्दाखेरि प्रधानमन्त्री बालेन शाहले हाउसमा सम्बोधनै बोल्दै नबोलिकन यो सेसन सक्यो। त्यो त होइन, अलिकति आफ्नो एडभर्टाइजका निम्ति मान्छेले कति खर्च गरे हुन्छ, होइन? भनेपछि आफ्नो एडभर्टाइज कसरी गर्ने त? यो चाहिँ नि आफ्नो प्रचार प्रसार, आफ्ना कुराहरू त सम्प्रेषण आफैले गर्ने हो। प्रधानमन्त्री जस्तो मान्छे भइसकेपछि गर्नु पर्थ्यो, त्यो राम्रो कुरा हुन्थ्यो भन्ने तरिकाले प्रस्तुत त मैले गरेका थिएँ।
आज मैले देखेँ, हेरेँ, अनुभूत गरेँ कि वास्तवमा यति पच्को उठ्यो जस्तो हिजो आएको थियो नि। हिजो चाहिँ नि ल इन्टरेक्सन गरौँ, केपीले इन्टरेक्सन गरौँ, ल बालेनलाई बोलौँ हामी इन्टरेक्सन, ल मञ्चबाट चाहिँ अब चुनावी दरमियानमा त्यो कुरो आएको थियो, उसले बहिष्कार गर्यो। कोसँग इन्टरेक्सन गर्ने भन्ने कुराको पनि त औचित्य प्रमाणित हुन पर्यो नि। एउटा चाहिँ हत्यारासित चाहिँ मैले इन्टरेक्सन गर्न जान्छु टाइपले बोलेर उनी चाहिँ गएको थिएनन् नि। त्यो एकदमै हो, त्यही किसिमको भावना हो यो। यस्ता यस्ता मान्छेहरूलाई जनता सामु कठघरामा उभ्याएर नसजाइदिए अवस्थासम्म अब बालेनले चाहिँ मिक्सअप गर्ने, घुलमिल गर्ने, त्यहाँ गएर तिनीहरूलाई चाहिँ रेस्पोन्स गर्ने, सम्बोधन गर्ने कुरै छैन त्यहाँ। त्यस्तो मानसिकता रहेछ त, राम्राका लागि रहेछ के अरे बालेनले चाहिँ त्यहाँ सम्बोधन नगरे त। अहिले चाहिँ देशी विदेशीबाट चाहिँ आएका कुरा, अब राजदूतहरूलाई चाहिँ जम्मा गरेर सारा तिनीहरूलाई चाहिँ ढिलिङ गरेका कुरादेखिबाट चुनावका टाइममा चाहिँ प्रचार प्रसार गरे गर्दाखेरि दिएका स्पिचका कुराहरूदेखिबाट हरेक चिज उनको एक्टिभिटी के क्षमता। हिजो चाहिँ नि मेयर भएर महानगरमा चाहिँ नि सारालाई मोटिभेट गरेका कुरा, त्यहाँ ढिलिङ गरेका कुरा सबै चिज छ, खासियत नभए हो र खालि नफरत, खालि नफरत, सही कुरा हो त्यो। यस्तो किसिमको व्यथिति गर्नेहरूमाथि श्रद्धा जागेर आउँछ त सही सध्य मान्छेको आउँदैन, त्यही भएको हो। तर परिणतिमा पुर्याउनुमा कसर राख्ने नराख्ने देखिन्छ है। परिणाम चाहिँ नि सकारात्मक आउनै छ। यो नयाँ युगको थालनी हो, मैले त सुरुबाट भन्दै आएको छु, हुँदैछ। अब चाहिँ होस्, राम्रो होस्, शुभकामना छ, म यो भन्छु। अब यो अपाच्य भाषा जसले विकृति गरेर गइराखेका थिए नि तिनीहरूको त चाहिँ त्यो त छिन्यो खोसियो, जनताले नै लोप लगाइदियो। अहिले लामो कुरा किन गर्न परेको छ र? अब तिनीहरूले भन्दै गरेका छन् मलाई अफवाहको रूपमा मलाई यो त प्रचार गरिरहेको छ, शेरबहादुरजी बाहिरबाट भन्दै हुनुहुन्छ, प्रचण्डजीले भन्दै हुनुहुन्छ मेरो सम्पत्ति छानबिन होस्, छानबिन होस् न, मैले त भनिरहेको छु। तर यो सरकारलाई हामी सदनबाट चाहिँ के अरे चाहिँ सडकबाट हामीले चाहिँ यसलाई चाहिँ नि थ्रेट गर्छौँ कि के छ भनेदेखि यसले अब जस्तो जस्तो विद्यार्थी सङ्गठनहरू होइन, के अरे ट्रेड युनियनहरूमा धावा बोल्ने, संविधानमा चाहिँ करेक्सन मोनोपोली रूपले गर्न थाल्ने हो भने हामी खबरदार। किनभने तिनै जन्माएर तिनीहरूलाई अगाडि लाएर तिनीहरूलाई आन्दोलित बनाएर आफ्ना रोटी सेक्ने काम भइरहेको थियो हिजो। कोबाट लुक्या छ र यो चिज? ऊ अहिले केपीजीले भन्दै हुनुहुन्छ लड, अब एकपछि अर्को, अर्कोपछि अर्को, के जाति फोर्स, के जाति फोर्स गठन पनि गर्नुभयो जेल जानुभन्दा अगाडि। त्यसपछि त्यहाँबाट लड पिँडा तिमीहरूले यिनलाई प्रतिकार गर, यही त थियो उचाल्ने, त्यही गर्ने। त्यसैका लागि चाहियो अब ट्रेड युनियनदेखिबाट अब त्यहाँबाट के छ भन्दाखेरि विद्यार्थीहरूका युनियन सङ्गठनहरू तमाम विद्यार्थीहरूको हकहितको निम्ति एउटा, ट्रेड युनियन सबैको हकहितको निम्ति एउटा अम्ब्रेला भए त सबैको चाहिँ इस्यु त्यहाँबाट गर्नु सक्यो, चाहिने कुराहरू माग राख्नु त। तर चाहिँ नि खालि के भने आफ्नो आफ्नो तरिकाले बिथोल्नलाई, विकृति गर्नलाई, आफ्नो रोटी सेक्नलाई प्रयोग गर्नको लागि चाहियो यो सबै चिज। यदि व्यवस्थामा आँच आउने भोलि चाहिँ के छ भनेपछि गलत तरिकाले चाहिँ तानाशाही भएर लैजान खोज्छ कसैले, त्यो बेला जन्मिन्छ नि, फेरि छँदैछ नि। त्यसका निम्ति हिजो लड्यो भने फेरि लड्ने हुन्छ। तर सदा सर्वदा सामान्य स्थितिमा पनि तिनलाई उचालेर आफ्नो रोटी सेक्नको निम्ति चाहिन पर्ने कुरै छैन। यो चिज राज्यले थालनी गरेको छ भने सरकारले एकदम राम्रो कुरा हो। पेसागत हकहितको निम्ति एउटै अम्ब्रेला गराएको हो नि, होइन? त्यो भावनाले चाहिँ यसरी उचालेका छन्, लड्छन्, इस्यु केही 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 इस्यु नपाएपछिलाई चाहिँ ट्रेड युनियन र चाहिँ नि विद्यार्थी युनियनहरू यो तलमाथि गर्छ भने हामी पक्क खबरदार हुन्न भनिरहेछ यिनीहरूले, त्यो भनिरहेछ, देखिरहेछ, सुनिरहेछ, आइरहेछ। अब यिनका कुरा के गर्ने? राम्रो सङ्घलेको देशलाई राम्रो हुने तरिकाको कुरामा पनि समर्थन गर्न सक्दैन भने दुनियाँले विदेशीले सबले थुक्ने भयो भएन छिमेकीले, यति थाहा छैन हामीले हेरिरहेको। अब किन त केही गरेको छैन सम्पत्ति छानबिन। अब चाहिँ के शेरबहादुर देउवाको खरबभन्दा बढीको छ भनेर यहाँ अहिले सार्वजनिक मिडियामा आइरहेछन्। के हो त त्यो छानबिन नगर्ने सत्य चिज हो कि होइन? प्रचण्डको त्यही आइरहेछ खरबभन्दा पनि मिडियाहरूमा, कति सत्यता छ थाहा छैन हामीलाई। छोरीको नाममा छ अरे यस्तो त्यस्तो त्यहाँ यहाँ त्यहाँ। अब केपीको, अब विष्णु रिमालको नाममा पो छ अरे धेरै त भन्ने छ, बाहिर थुपारेको कुरा त यिनका तिनवटै भन्दाखेरि यो सबै चिज सँगसँगै त्यो देखिरहेछ। देश र जनतालाई लुटेर यस्तो किसिमको चाहिने काम गरेका छन् भन्ने सार्वजनिक सञ्जालले जुन चार्ज गरिरहेछ नि, त्यो त गर्नु पर्यो नि छानबिन राज्यले त। यथार्थ हो भने त सजाय पनि गर्नु पर्यो, ल्याउनु पनि पर्यो, होइन भने यथार्थ होइन भने यिनी सामाजिक सञ्जाल मिडियाहरूले गलत चार्ज लगाएका छन् भन्ने सिद्ध पनि हुनु पर्यो, त्यसलाई एक्सन हुनु पर्यो।
नेपाली जनताको खोजी चाहना भने त्यो सरकारले त्यतातिर केन्द्रित भएर काम गरोस्, गर्नै पर्छ। गर्दैन भने यो सरकारको माथि क्वेसन उठाउँछ जनताले फेरि भोलि। त्यसो भएर अब चाहिँ त्यो नाङ्गे झार भएर पनि अझ थाहा छैन, अझ पनि यस्ता कुरा गरेर लल्काइरहेछ, राम्रो गर्न खोजेको छ उसले। संविधानमा सुधार गरेर जाऊ न, आफ्ना राख न त्यहाँ कुराहरू, सरकारसित वार्ता संवादमा बसेर कुराहरू राखेर गर्ने कि। अब अर्को एउटा कुरा, दुई तिहाई भए संविधान संशोधन गर्न पाउँछ भन्ने मान्यता के हो त? संविधानमा प्रावधान किन राखेको त त्यो? दुई तिहाई जनताले दिएपछि त्यसले गर्न पाउने हो कि होइन? ललकारिरहने, गर्न नदिने। जति अब चाहिँ भनौँ न, उसले चाहिँ दुई तिहाई ल्याउने, जनताले उसलाई चाहिँ गर भनेर दिने, अनि चाहिँ थोरै सिट, 25 सिट, 17, 18, 16 सिट, 17 सिट ल्याएकाले ललकार्ने, गर्नु पर्ला, खबरदार यस्तो छ। गएर बसेर आफ्ना राम्रा एजेन्डाहरू राखेर आफ्ना एजेन्डा पनि त्यसमा एड्रेस गर्न सक्नु पर्यो नि त। गर्नै नदिने भने खबरदारी गर्ने कुरा हुन्छ, उसको अधिकार भइसक्यो दुई तिहाईको। एक दोस्रो गलत कुरा गर्यो भने त जनताले खबरदारी गरिहाल्छ। सुधार राम्रोको लागि गर्छ, सुधार गर्छ भने त त्यसमा मलजल गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो सबैले। कति आलोचित हुनु खोज्या हो, कति अप्रियतातर्फ जान खोज्या हो, कति म छक्क परेको छु यो कुराहरू हेर्दाखेरि। विदेशी छिमेकीहरूले के रिडिङ गरिरह होला। आज 15 दिन नहुँदै चाहिँ प्रधानमन्त्री बालेन शाहलाई इन्भिटेसन भारतले गर्ने होइन, उनीहरूले चाहिँ नि वर्ष नागदारी पनि नगर्नु पर्ने कारण के त? उनको रिडिङमा के छ, के गरिरहेको थियो, उपेक्षित भयो भएन, फेक फ्रड नेपालका नेताहरू भनेर भनेको भएन डोनाल्ड ट्रम्पले। सारा संसार जगजाहेर छ, यो देशलाई चाहिँ नि एउटा सिनो लुसे जस्तो गिद्धले त्यो किसिमको गरेर खाएको छ, यसरी थुपारेको छ, आइरहेको छ कुराहरू। अझै पनि कमसेकम लोयल्टी अप्नाइकन राम्ररी छानबिन गरेर के कति कमी कमजोरीहरू छन्, जसका छन्, हल्का तरिकाबाट सुधार गर्ने, राज्यको चाहिँ त्यस्तो दोहन भएको छ भने राज्य कोषमा आउने, विवादित मान्छेहरू विश्राम लिने साइडमा लाग्ने, नयाँ फेयर पर्सनालिटीहरूले पार्टीको चाहिँ गतिविधि पार्टीलाई अगाडि बढाउनेमा लाग्ने गरेर गऱ्यो भने पार्टीको अस्तित्व बच्थ्यो, पार्टी फेरि चाहिँ के छ भने पलाएर जान्थ्यो। बुरुक्क उठ्छौँ चाहिँ हामीहरू खरानी टकटकाउँदै रे। अझ कसले भन्छ यत्र चार्ज लाइट ज्वलेर आएको छ त्यसैले भन्छ। अनि त्यहाँबाट चाहिँ अझ उल्टो के भन्छ, शङ्कर पोखरेलको कुरा सुने मैले, यिनीहरूले यत्र सम्पत्ति यस्तो छ, ए बाबा प्राइभेट आफ्नो काम गरेर बिजनेस गरेर आफ्नो व्यवसाय गरेर सम्पत्ति कमाउनु अपराध हो? सरकारमा आएर सार्वजनिक पद धारण गरेर गरेछ भने ल्याउ न, त्यसको छानबिन गरौँ, कोही बच्नेवाला छैन, कसैलाई कसैलाई माया मोह छैन यहाँ, सबैलाई एउटै तरिकाले हेर्ने हो। तर त्यस्ता बेतुका कुरा सरकारमा आएको बेलाको केही भन्न नसक्नु, हिजो कमाएको कुरालाई जाने प्राइभेटमा बिजनेस गरेर कमाएको कुरा इस्यु शङ्कर पोखरेलजीले धाक लगाउने मान्छेहरूका यत्र यत्र सम्पत्ति भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यो पनि बेतुका लाग्यो मलाई, के कमाउन पाइन्न? आज लम्चुस बेच्ने एउटा चाहिँ गोली मिठाई पोकामा हालेर लगेर स्कुलमा बेच्ने भन्ने विनोद चौधरी आज विश्वको धनीमा आउने, नेपालको एक नम्बर धनीमा आउने, कमाएर हुन सक्ने रहेछ नि त यही जुनीमा उही मान्छे गर्न पाउने प्राइभेट बिजनेस उसले, त्यही पनि इसो गर्ने डाहा गरेर हुन्छ, पानीमा चुल्लुभर पानीमा डाडुमा पानी तताएर मरे हुन्छ, डाहा गरेर हुन्छ कि गर्न सक्नु पर्यो? लुटिने आफूले त बिजनेस केही छैन केही छैन चाहिँ फाट्या सुरुवाल लाएर चाहिँ राजधानी पस्या भन्छन्। आज चाहिँ तिनका महलहरू, तिनका गाडी घोडाहरू, तिनका चाहिँ त्यो सबै बाहिर थुपारेका भित्रका बङ्करका त्यो आउने बेलामा हास्यास्पद भएन लुटेर त्यस्तो गर्ने, देश र जनतालाई लुटेर अनि त्यसपछि अर्कालाई अझ सुई, आफूतिर सोझ्या सुई अर्कालाई सोझाउने हो र मान्छेले पत्याइदिनु पर्ला, मान्छेले त पत्याउने नि, मैले भने यही यथार्थ हो, कसले पत्याउँछ तिनी कुरा हो। सार्वजनिक पद धारण गरेको बेलामा काम गरेको चाहिँ कहाँनिर बदमासी गरेको छ भने ल्याऊ इस्यु, को बच्छ यार, जसलाई पनि छानबिन गर्ने हो, त्यो देखाउन नसक्नु, हिजो कमाएछ यस्तो उस्तो भनेर भनेर हुन्छ। अब यो कुरा यसरी छ होइन, अब चाहिँ बच्नेवाला कोही छँदै छैन, किन धेरै धेरै चाहिँ नि छिद्रहरू छन्, एउटा टालेर सकिन्न, चाल्नु जस्तो छ, यता टाले उता छ, उता टाले उता चुहिन्छ, त्यो छ। त्यो हुनाले धेरै गफ नलगाए हुन्छ। देश दोहन गरेर बर्बाद गरेका कुराहरू अब त अहिले त के छ, यो त ट्रेलर हो, यो त अहिले त फिल्म त बाँकी छ यार, फिल्म बाँकी छ। यदि गर्न सकेन भने त यिनीहरू फेरि के छ, जनताबाट त यिनी त सदाका लागि समाप्त हुन्छन् नि। त्यस कारणले गर्न बाध्यता छ यिनीहरूलाई त, वचनबद्धता गरिरहेछन्, के अरे कमिटमेन्ट गरिरहेछन् जनतासित, हामी यो गर्छौँ, नगरेर उपाय छ, नगरे थ्रेट छ, जान्छन्। त्यसैले अब त्यो होइन, यिनले गर्छन्, राम्रो काम गर्छन्, राम्रो काम गर्नलाई वातावरण दिउँ। आफै बुझेर चाहिँ नि के छ भन्दा जनताले मैले यति कुरा गर्दाखेरि डाइजेस्ट गर्छ, मैले गरे सही ठान्छ, सही हो भन्ने तरिकाले प्रस्तुत हुनु पर्यो नि। अहिले बोल्दा बोल्दै चाहिँ आलो आपत्ति यी मैले बताएँ, यसरी लिइरहेछ समाजले यो कुराहरूलाई भनेपछिलाई के मतलब भयो त्यो बोले त्यस्तो किसिमको कुराहरू गरेर? आज देशी विदेशी शक्तिले चाहिँ यो सरकारलाई राम्रो गति लियो भनेर यत्रो सम्मान छ, 15 दिनका भिजिटमा बोलाउँछ। अनि चाहिँ त्यहाँबाट यहाँ चाहिँ नि ललकारेको छन् चाहिँ नि, जसले जसले लुटे हिजो देश तिनीहरूले ललकारिरहेछन्। यस्तो देख्दो पक तँलाई चाहिँ संविधानमा यस्तो यस्तो गरिस् भने, लोकतन्त्रलाई तलमाथि गरिस् भने अनि त्यसपछि कसले गर्न लाग्छ? लोकतन्त्रलाई त मजबुत गराउन खोजेको छ यसले, यो सरकारले त जनताका अधिकारहरू अरू सुनिश्चित गर्न खोजेको छ। जनतालाई चाहिँ राहतका प्याकेजहरू कसरी हुन्छ, 24 घन्टाभित्र लाइसेन्स दिने, 3 वर्ष पाइन्न त्यो लाइसेन्स, सबै कुराहरू सुधारका लागि ल्याएको छ नि यसले त जनताको लागि। अनि त्यसलाई तारिफ नगर्ने, उस्तै छताछुल्ल पार्ने, अनि त्यसपछि अकर्मण्य गर्ने, कलेक्सन गर्ने, त्यही गरे होइन विगतकाले। होइन भने तिनलाई चाहिँ किन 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 एक्सन गरेन? मिलोमतोमा गरिरहेछ त्यो सबै चिज। त्यही हो नि, नतिजा त देखिसक्यो नि। तिनी बङ्करमा बाहिर यहाँका सम्पत्ति प्रपर्टीहरू के गरेर राजनीति गरेर, अब के हो त त्यो भ्रष्टाचार नभएर भनेपछि त्यस्तै गरेर कलेक्ट गरे त हो नि भन्ने त छ। त्यो जनता कन्भिन्स हुन्न। तिम्रो पुरानाहरूको जुन अगुवाहरू चार्ज छन् नि तिनी त भोलि भुक्तिनै पर्छ। अब सुरु गरिसकेको छ, छोड्दैन यसले। यसले छोड्यो भने हामीले छोड्दैनौँ, फेरि यसलाई जनताले छोड्दैन। नत्र किन लुट्न दिइरह भए हुन्थ्यो नि। उसले आएर चाहिँ त्यही नौबत गर्ने हो र चाहिँ उनीहरूलाई लुटेकालाई कुनै किसिमको एक्सन नगर्ने हो, त्यत्रा मान्छे मारेका लुटेकालाई भने यो सरकारको औचित्य सिद्धै हुन्न त। यसले त गर्नै पर्छ, गर्न सकिन भने असक्षम। अब योभन्दा अब भनौँ न, अब चाहिँ अहिले अलिकति चाहिँ नि अपरिपक्व काम भयो भन्ने गुनासो आइरहेछ अहिले जो छ। अहिले चाहिँ पक्ड्यो, 10, 12, 13 दिनमा चाहिँ छोड्नुपर्ने अवस्था आयो कति मान्छेहरूलाई। त्योमा अपरिपक्वता, काँचो काम, अलि म्याच्योर्ड तरिकाले गर, जे गर्न पर्ने हो सिद्ध हुने गरी गर, नत्र नगर, अर्काको पनि प्रतिष्ठामा आँच आउँछ होइन भनेर त मैले भनेको छु योभन्दा अगाडि होइन। त्यो हुनाले अब त तिनीहरू पनि म्याच्योर्ड होला नि त। अपरिपक्वता त हुन्छ मान्छेमा, जन्म त दौड्न त सक्दैन, लड्छ उठ्छ लड्छ उठ्छ अनि हिँड्न सक्छ। त्यो हुनाले गर्छ। इन्टेन्सन त ठिक छ नि त, फेरि यो सरकारको उद्देश्य ठिक छ, नियत ठिक छ क्या, उसले गर्छु भनेर आएको छ उसले हो। त्यो भएर हामीलाई जनता, नेपाली जनता खुसीले गदगद छ, आशावादी छ। विकृतिमा डन्डा चलाउने सुशासन भयो, आफ्नै मात्रैले फाल्यो 13 दिन खाँदिनँ भनेपछि त अब कुरै छोडौँ न। अब तलमाथि कसैले गरे त्यहाँ छ, केही उपाय छैन। रवि र बालेन त एउटै तरिकाका पो रहेछन् नि त। रविले पनि महामन्त्री फाले हो, त्यसपछि त्यहाँबाट चाहिँ नि अब सांसद फालिदिया हो 72 घन्टामा ढाका कुमारलाई। अब यो सब चिज त देखे नि हामीले त, एक्सन ओरिएन्टेड त्यही गर्न ला भनेर उसलाई खेदे र बालेनलाई खेद्ने उपाय छैन। उतिखेर 21 सिट थियो र खेद्न सके, अहिले त 1/2 छ, केले खेद्ने अब, कसले खेद्ने 2/3लाई? जनतालाई खेद्न सकिन्छ? आफू त्यत्र विकृति गर्ने पहिला होइन भनेर सिद्ध गर न, छोड्दैन यसले त, छानबिनमा ल्याउँछ नि। अब एउटा कुरो गरिरहेछन्, आयोग बनाऊँ राष्ट्रिय चाहिँ उ गर, त्यो आयोग कस्तो बनाउने भन्दाखेरि मैले भने मान्छे हुनु पर्यो भन्ने फेरि त्यहाँ, अनि उसले आफूले भने मानेर आफूलाई सफाइ दिने वातावरण क्लियर गर्नु, क्रिएट गर्नु पर्यो भन्ने हो त्यो। त्यो भने मतलब त्यही हो, यो सरकारै आयोग हो। यो सरकारले जो छ नि 2/3 ल्याएर आएको छ नि, यसले आफै छानबिन गर्न सक्छ। कसैले चाहिँ 5 जना ल्याएर र 7 जना ल्याएर 17 जना ल्याएर 25 जना ल्याएर चाहिँ उसले 2/3को सरकारले समेट्नै पर्छ भन्ने छैन। विरोध गर्छन् भने उनी पागल हुन्छन्, किनभने राम्रो कामको त सपोर्ट गर्नु पऱ्यो नि, गलत काम गर्न दिनु भएन, खबरदारी गर्नुपर्छ। लोकतन्त्र नै त्यही हो। हामीले पनि गर्छौँ, नराम्रो गर्छ भने त खै खबरदारी गर्ने कुरो हो, तर राम्रो गर्छ भने सपोर्ट नगर्ने त पागल हो नि। फेरि सारा लुटेर खाएकाहरूको काम हो नि त्यो त। हिजो लुटेर खाइरहेको थियो, अब फेरि त्यो नौबत हाम्रो मा गराउन लायो। त्यो हुनाले केही गरेर भए पनि, लल्काएर भए पनि, केही गरेर भए पनि यसलाई त्यो उदाहरण विदेश छरछिमेकबाट ललकारी माया उसलाई सम्मान दिएको थाहा छैन नि। भारत उठी बस्यो 15 दिन नहुँदै बालेनलाई चाहिँ भिजिटमा बोलाउनु भने के कुरा हो यो? बुझ्नु पर्दैन यिनीहरूले। उनीहरूलाई खसी भैँसी र चाहिँ मतलब चाहिँ कुकुर दिने कुरा गर्थ्यो, बालेनलाई त तिनी कुरा आएका छैनन्। कुन रेस्पोन्स हुन्छ हेरौँला नि गएपछि। वेल रेस्पोन्स हुनेवाला छ, मैले देखेको छु।
किन 15 दिनमा बोलाएको छ त त्यही हो नि, बुझ्यो नि उसको इन्टेन्सन ठिक सत्य हुनु पऱ्यो क्या, मनस्थिति, उद्देश्य, नियत, लुटेर खाने नियत राख्ने, लुटेर खाने, अनि त्यसपछि के गर्ने, ललकार्ने, अर्कालाई भातृ सङ्गठन गराउने, त्यो गराउने, त्यो गराउने, 100 कतिवटा चाहिँ के पार्टी छन् त्यतिवटा भातृ सङ्गठन गराउने, कहिले कहिले ताल लाउने, कहिले कहिले ताल लाउने, विश्वविद्यालय युनिभर्सिटीहरूमा पनि त्यही गति, छि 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 छि, त्यही अभिष्ट पुरा गर्नुको लागि होइन, आफ्ना राम्रा कुरा माग राख्नलाई एउटा अम्ब्रेला बनाऊ, माग राख सरकारसित, आफ्नो आरक्षण गर, त्यसमा त तलमाथि कसैले भन्छ छ्याक छ्याक च्याउ उम्रिया जस्ता पार्टी उम्रिने, सबैका चाहिँ भातृ सङ्गठन हुने, कहिले कहिले ताल लाउने, कहिले कहिले ताल लाउने, विद्यार्थीको जीवन भविष्य बर्बाद। अनि के गर्ने, यहाँ त हुन्न, बाहिर बाहिर जाने लर्को, त्यही गर्न खोजेन यसले। अलि बुद्धि विवेक राणाकालमा भन्ने सुनिन्थ्यो क्या, राणाले चाहिँ नि आफूभन्दा जान्ने भयो भने त्यसको राम्रो काम गर्यो भने हात काटिदिने, आफूभन्दा त्यस्तो खालका चाहिँ राणाको अलिक कडाइ त्यस्तो खालको थियो क्या। त्यस्तो देखि यिनी राणाभन्दा कम त भएनन् नि त, यिनी त विद्यालयहरूमा तालाबन्दी गरिदिने, बाहिर जाऊ भन्ने, राम्रो किसिमको क्वालिटी एजुकेसन यहाँ दिन पाउने, राम्रो अध्ययन गरेर अहिले पनि त्यही आइरहेछ, फेरि फेरि त्यही आइरहेछ। फेरि के आएछ भने वास्तवमा फेरि के आएछ भनेपछिलाई यो 2 दिनै बन्द गर्दाखेरिमा विद्यार्थीलाई ह्याम्पर भयो भन्ने इस्यु आएछ। यो सरकारले ल्या कारणमा जानु छैन। अहिले क्राइसिस भयो उतातिर चाहिँ मतलब चाहिँ बाहिरबाट अब इरान, अमेरिका, इजरायलको जुन लडाइँ छ त्यो लडाइँले गर्दाखेरि के भयो त भन्दाखेरि अब पेट्रोलियम पदार्थहरू ग्यासहरू आउने ठाउँ तिनी हुन्। अब त्यहाँ चाहिँ त्यत्रो द्वन्द्व भइसक्यो, अब त्यो क्राइसिस हुन लाग्छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ मतलब चाहिँ नपुग हुने भयो। जोर बिजोर पनि लाउने प्रचलन थियो पहिला, गाडी चल्ने पनि, र चाहिँ नि अब यो पनि भएको हो नि त 2 दिने बिदा पनि, किनभने अब धान्न पऱ्यो नि सर, अब 2 दिन बिदा भयो भने त पेट्रोलियम पदार्थहरू धेरै चाहिँ कम खर्च हुन्छ। यो तरिका चाहिँ अपनाएको हो। अब सहजीकरण हुँदा दिएन, खुलापन गर्ने नै हो। अब क्राइसिस म्यानेजमेन्टको कुरा हो नि यो त, इस्यु झिकेका छन् ल मास्टरहरूदेखिबाट अब चाहिँ के अरे विद्यार्थीहरूदेखिबाट बडा चाहिँ रखरखाट कस्तो क्वालिटी बनाएको थिए हिजो भन्ने जस्तै उचालिया छन् यिनी पुरानाहरूबाट, के के गरिकन उचालेर अब जाने यहाँ विद्रोह खडा गर्नेमा छन् नि। तर बुझ्दैन भन्ने छैन नेपालीले, विदेशी छरछिमेकीले यिनले उचाले हुन् तक बुझ्छ, यिनले जोखिम उठाइरहेछन् आफ्नो लागि, जिन्दगी उत्तरार्ध जेलमा कुहिन सड्न पर्ने स्थिति आउँछ। अराजकता गर्ने, अतिवाद गर्ने, अलिक कन्सिडर गरेर गर्न गरौँ है भन्नुहुन्थ्यो कि हामी सबैले। अब यिनीहरू पनि जे भए नि जस्तो भए नि यिनले त उचाले उचाले कामै गर्न नदिने जस्तो देखाउन लाग्छन् क्या प्रवृत्ति हेर्दाखेरि। त्यो भयो हुनाले छोड्नेवाला छैन यो सरकारले, छोड्यो भने यसलाई जनताले छोड्नेवाला छैन। फेरि यत्रो चाहिँ च्यालेन्जिङ छ त, अनि के गर्ने, गर्नै पर्छ उसले, दुधको दुध पानीको पानी। अब छानबिन गरेर लिएर आउँछ, संविधान चेन्ज गर्ने कुरा ल्याएको छ, त्यसपछि त्यहाँबाट अब अख्तियारमा चाहिँ पनि म्यान पावर थपेर अनि पो होला त काम अगाडि जाला। उनको म्यान पावरले त उनको त खोल्दै खोल्दैन, उनको त लुकाइरहन्छ। त्यस कारणले यो चिज गर्नै पर्छ। यस्ता यस्ता निकायहरूमा तटस्थ ढङ्गको चाहिँ मतलब चाहिँ स्वतन्त्र ढङ्गले सबैलाई समान दृष्टिकोणबाट काम गर्छ यसले, कसैको पकेट होइन, यो पकेटको मान्छे होइन भन्ने तरिकाको मान्छे म्यान पावर प्लेसमेन्ट गरेर त्यहाँ एक्सन गर्ने ठाउँमा त त्यसरी मुभ गर्नु पऱ्यो नि त। छानेर जसलाई गर्नुपर्ने त्यसलाई गर्ने, बाँकी आफूलाई लुकाउनु पर्ने लुकाउने खालका मान्छे प्लेसमेन्ट जुन भएको छन् नि तिनलाई हेरफेर नगरिकन काम गर्न सक्दैन। इभन अदालतमा पनि न्यायाधीशहरूको पनि स्थिति त त्यही हो कि बिजुली त भन्नुभएकै त हो नि, हामीले भागभन्डामा गऱ्यौँ, यिनले राइट जस्टिस दिन्नन्, हामीले भनेको कुरो थियो यथार्थ हो त्यो चिज। त्यो हुनाले अहिले चाहिँ भइदिइरहेछ त्यस्तै। त्यस कारणले त्यहाँ मेन त्यहाँ केन्द्रित हुनु पऱ्यो, के गरिकन हुन्छ त्यो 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 प्रावधान कसरी डेभलप गर्न सकिन्छ। 2/3 सरकार छ, गर्नु न, चाँडो ढिलो भयो, अनि त्यहाँबाट चाहिँ नि अगाडि जाने। बहादुरी गर्नलाई कि बाघ मारे भन्नु लागिसक्यो। अब अलिकता होइन, अलिकता चाहिँ नि कानुन प्रक्रियाहरू दह्रो बनाएर गएको भए उम्की ठाउँ थिएन, नबनाइकन जाने बेलामा अब अलिकति लोयल लिबरल भएको हुँ देखियो र ललकार्न थाले अब नाना भाँति इस्यु झिकेर। त्यस कारणले सरकारले त्योतिरपट्टि ध्यान दिएर बालेनजीलाई विशेष अनुरोध गर्छु, प्रधानमन्त्री बालेन शाहलाई त्यतातिर दृष्टि गर्नु है। न्यायालय, अख्तियार यस्ता छानबिन गर्ने तटस्थ ढङ्गका निकायहरू तटस्थ हुनु पर्यो। कसैको गोजीको मान्छे त्यहाँ भयो भने त्यसले त्यो गोजीको मान्छेलाई नै सिम्पेथिक दिएर जस्टिस गर्छ। त्यो भएर त्यो सब चिजमा बुद्धि पुर्याएर के गर्दा हुन्छ, अब समीक्षा गर्ने त तपाईँहरूले, तपाईँको व्यवस्थापन छ, त्यस कारणले तपाईँले मिलाएर त्यसरी त्यसलाई एक्सनमा जानुहोस् र काम गर्नुहोस्, सफलीभूत हुन्छ। ट्याक ट्याक अब काम गर्दा अगाडि बिल्कुल बाँध छाँट गरेर कानुनी त्रुटि नहुने गरेर कसैले आलोचना गर्नै नसक्ने गरेर यो ठिक गरे पछिसम्म ठहर्ने गरेर एक्सन गर्नु पऱ्यो, अगाडि जानु पऱ्यो जे कुराको पनि।
आज थुन्यो भरे छुट्यो, अब भोलि पक्ड्यो पर्सि छुट्यो, त्यस्तो किसिमको भयो भने मान्छेमा नैराश्यता होइन, यसले सक्दैन यो कमजोर रहेछ भन्नेतिर जान्छ जान्न। केले हो त त्यो भन्दाखेरि कानुनी छिद्रलाई टालेर ठिक ढङ्गले चाहिँ गएको भए कसैले हल्लाएर हल्लिन्थेन गरेको कुराहरू होइन। अब रह्यो कुरा त्यसका लागि म्यानेजमेन्ट आफ्नो गराएर गएको भए कतैपट्टि सिम्पेथिक नदिएर दिनेले त होइन त्यो गर्ने। अहिले आलोचित भइरहेछ न्यायाधीशहरूमाथि यति गाली गरिरहेका छन्। अहिले केपी रमेश लेखकलाई त थुनामुक्त गर्ने न्यायाधीशहरूलाई एउटी नानीले चाहिँ नि मेरो भाइ मारेको हो, ती हत्याराहरूलाई चाहिँ हालेको थियो, तिनलाई तपाईँ न्यायाधीशहरूले चाहिँ छोडिदिनु भयो। त्यसो भए हुनाले तपाईँहरूलाई हे शिव भगवान्, म शिवभक्त हुँ, तपाईँहरूले चाहिँ नि तपाईँहरूमा पनि यो भुक्तिन परोस्, तपाईँहरूको चाहिँ सन्तानमा पनि यो भुक्तिन परोस्, मैले भाइ गुमाएँ जसले मारिदियो तिनलाई यति हल्का गरेर मेरो भाइलाई न्याय दिनु भएन, तब शिव भगवान्ले तपाईँलाई चाहिँ नि त्यसको बदला दिनु। यस्तो पुकार गरेर देखाएको छ सामाजिक कति पीडा छ मान्छेहरूमा। केले भन्दाखेरि उनीहरूको खल्तीको न्यायाधीशहरू भयो हुनाले भन्छ, त्यही भन्छ। त्यो भएर यस्तै यस्तै झोले गोजीका चाहिँ न्यायाधीश भयो भनेपछिलाई निर्णय क्यार गर्छन् भन्छ नि त। त्यही नानीको कुरालाई चाहिँ सापट लिँदाखेरि त्यही भाषा छ, त्यही कन्क्लुजन छ, त्यत्रो त्यत्रो चाहिँ ऊ छ बिलोना वेदना। भनेपछि यो बालेन सरकारले सुन्न पर्यो नि त्यहाँ कुराहरू। त्यहाँ चाहिँ म्यानेजमेन्ट पहिला कसरी चाहिँ रिफाइन गर्न सकिन्छ, तटस्थ भूमिकाले काम गर्ने त्यो गर्नु पर्यो। अनि अगाडि गरेका कामहरू चरितार्थ होलान्, सक्सेस होलान्। हाई हाई त भइरहेछ, गरेका रणनीति लिएको एक्टिभिटिज कामको थालनी स्वच्छ निष्पक्ष ढङ्गले गर्ने वचनबद्धता स्वरूप जुन मेहनत जुन चाहिँ एउटा चाहिँ होइन ठुलो लामो समय चाहिँ त्यहाँ कन्ट्रिब्युसन गरेर काम गरेका यी कुराहरू त प्रशंसा गरेर साध्यै छैनन्। यिनी कुराहरूमा कुनै किसिमको आलोचना गर्ने ठाउँ छैन। खालि के भयो त यहाँ भन्दाखेरिमा अब व्यवस्थापन अर्काको, अब टाउको मेरो छ होइन, जिउ अङ्ग अर्काको छ त त्यसले त के गर्छ, अर्का काम गर्छ। टाउकोले अर्काको मान्दैन, अर्कै घुमाएर लगिदिन्छ। अनि त्यसपछि हुन्छ त हो। यसलाई बुझेर एकदमै एक्सनमा नतिजामा ल्याउनको निम्तिमा त्यो चिज व्यवस्थापन गर्नु पर्यो, छिटो एक्सर्साइज गर्नु पर्यो होइन, र चाहिँ अगाडि बढ्नु पर्यो। देश र जनताको खोजी यही छ। अहिले पनि बडा चाहिँ धाकधक्कुहरू आइरहेका छन्, जसले बिगाएर यस्तो गरायो, जनतालाई यति आहत गरायो, त्यसैले फुर्ती लगाइरहेछ, खबरदारी गरिरहेछ। यो सुहाउने कुरा हो। अब विदेशी देशीले हेरिरहेछ त, अब तँलाई गाली गरिरहेछ नि, पक आ हामी तँलाई सम्मान दिन्छौँ बोलाइरहेछ उसलाई चाहिँ। प्रधानमन्त्री बालेन शाहलाई 15 दिनमा भारतले निम्ता गर्नु होइन, not a joke. वर्ष वर्ष कति परराष्ट्र मन्त्रीलाई पठाएर रोई धोई हात पाउ गर्दा त जोड्दा त जाने बोलाइन उसले, किनभने तिमीहरू खराब छौ भने होइन। त्यो बुझ क्या, यस्ता उत्ताउला कुरा नगरे क्या, साइड लाग। अब साइड लागेर अब चाहिँ नि हलुको तरिकाबाट उत्तरार्ध यापन होस् भन्ने तरिकाले गयो भने जनताले पनि मिना गर्ला, अलिकता कन्सिडर गर्ला, राज्यले पनि सरकार चलाउनेले पनि अब उत्पात गर्दैन यिनीहरूले हामीलाई साथ अब राम्रो कामको लागि वातावरण दिएको छ भनेपछि कति कोट्याइरहनु यिनीहरूलाई चाहिँ राम्रो गरेर जाऊँ अगाडि, कहीँ बाधक भयो भने त्यसलाई नछोडौँला, त्यो सोच लागेर राज्यले सरकारले त्यही मौका पनि दिन्न अझै खोज्दै थापिरहेछन्। हुनेवाला छैन। अब त दुई तिहाई जनता छ बालेनको पक्षमा त उर्लेर आइहाल्छ, रवि र बालेनको पक्षमा। त्यसै चाहिँ नि खेदेर सताएर राम्रो काम गर्छु भन्नेलाई रविलाई धुरधुर रुवाएको, महानगरमा बालेनलाई रुवाएको हामीले हेरेका छैनौँ, हेरेका छौँ नि। के का लागि? त्यो गलत अभिष्टको लागि, आफ्नो रोटी सेक्नुको लागि, देश र जनतालाई खेलौना गराउनुको लागि। 32 सिट छ, कहिले काङ्ग्रेससित गएको छ आछ सरकारमा, कहिले एमालेसित गएको छ आछ। यस्तो किसिमको चाहिँ गराए त जादुगर 32 सिट भन्दै, अनि त्यो कस्तो कम्बिनेसन मिल्यायो तिनटाको, जनतालाई आहत गराएर सके ध्वस्त गरे। त्यसको परिणाम यो हो, भुक्तिन बाँकी छ। त्यसमा हुनाले अलिकति लोयल लिबरल भएर फेयर मान्छेहरूलाई अगाडि सारेर आफूले विश्राम लिएर राम्ररी गर, हामी गार्जियन भएर बस्छौँ भनेर गयो भने जनताले यो सरकारले पनि थोरै थोरै चाहिँ नि लोयल्टी अप्नाएर अलिकता यिनलाई कन्सिडर गरेर जाउँ भन्ने सोच आउन सक्छ। लल्काइरहने पनि छोड्नेवाला छैन। मेरो त यही देखिरहेको छु, सबैको राम्रो होस् भन्ना निम्तिमा सुझावका लागि मैले सबै थरीलाई यो किसिमको यहाँनिर भिडियो बनाएर राखिदिएको छु। अब सोच्ने बुझ्ने यथार्थ हो कि होइन त्यो अनुरूप चाहिँ बुझेर चल्ने नचल्ने आफ्ना कुरा, चल्नुपर्छ, चलेको छ। त्यति भन्दै आजको समीक्षा मेरो चाहिँ यहीँ चाहिँ मैले चाहिँ अन्त्य गर्छु। फेरि अर्को चरणमा के अरे के छ भन्दाखेरि छलफलमा उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।